नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यो देशको कर्मचारी संयन्त्रको छवि स्वच्छ छैन। राजनीतिक रूपमा देखिने अव्यवस्था र नेताहरूको अदूरदर्शी शैली जति आलोचनाको शिकार बन्ने गरेको छ, कर्मचारीको काम गराए पनि त्योभन्दा धेरै फरक छैन। कर्मचारी तन्त्रको परम्परागत सोच र शैलीमा परिवर्तन ल्याउन नसक्दा सोचे जस्तो परिवर्तनको अनुभूति हुन सकिरहेको छैन। यो सत्य हो। हुन त कर्मचारी तन्त्र र कर्मचारी मार्फत सरकारले दिने सेवामा परिवर्तन र सुधार ल्याउने भन्दै बेला बेलामा बहस हुने गर्छ, तर व्यवहारमा त्यसको खासै प्रभाव देखिने गरेको छैन। आज हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। सरकारी कर्मचारीका उच्च तहका कैयौँ पद अहिले कायम मुकायम अधिकारीको भरमा चलिरहेको छ, जुन नियम विपरीत छ।
गृह मन्त्रालयले साउन 12 गते मन्त्री स्तरीय निर्णय गरी केही कर्मचारीको सरुवा तथा पदस्थापन गर्यो, जसमा 26 जना कर्मचारीको विवरण उल्लेख थियो। उक्त विवरणमा इलाका प्रशासन कार्यालय काठमाडौँ साँखुमा कार्यरत मोहन बहादुर जीसीलाई सर्लाही जिल्लामा कायम मुकायम प्रमुख जिल्ला अधिकारी तोकिएको थियो। जीसी पछिल्ला उदाहरण हुन्। जीसी बाहेक उनीभन्दा अगाडि गृह मन्त्रालयले अरू 17वटा जिल्लामा कायम मुकायम प्रमुख जिल्ला अधिकारी खटाएको थियो। नयाँ कायम मुकायम प्रमुख खटाइएका जिल्लाहरूको विवरण हेरौँ एकपटक। यी कायम मुकायम प्रमुख जिल्ला अधिकारी कतिपय भर्खरै खटाइएका छन्, कतिपय 6 महिना पुग्न लागेको छ। तर 6 महिना पुगेका हकमा भने अहिलेसम्म गृहले न त फिर्ता बोलाएको छ न त अरू कोही नै खटाएको छ। 11वटा जिल्लामा त यस्ता प्रमुख जिल्ला अधिकारी छन्। नियमित उनीहरूलाई कायम मुकायम जिम्मेवारीमा राखिरहन मिल्दैन। उक्त विवरण पनि एकपटक हेरौँ। निजामती सेवा ऐन 2049 भन्छ, कुनै पनि कर्मचारीलाई 6 महिनाभन्दा बढी समय कायम मुकायम प्रमुखका रूपमा खटाउन पाइँदैन। ऐनमा रहेको व्यवस्थालाई जानाजान कुल्चिएर गृहले 18 जिल्लामा कायम मुकायम प्रमुख जिल्ला अधिकारी खटाएको छ।
अहिलेको तपाईँसँग कुरा गरिरहँदा हामीसँग चाहिँ 17वटा जिल्लामा हैन कायम मुकायम यहाँले भने जस्तै हैन प्रथम श्रेणीको प्रमुख जिल्ला अधिकारी राखिएको चाहिँ छ।
ऐनमा लेखिएको छ कि कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा वा त्यस्तो पदमा बहालवाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा कायम मुकायम अधिकार दिएर अरू कर्मचारी खटाउन सकिन्छ। त्यसबाहेक कोही प्रमुख प्रचलित कानुन बमोजिम कारवाहीमा परेमा सो पदमा तत्काल काम चलाउनका लागि समान स्तर वा बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको एक श्रेणी मुनिको पदको निजामती कर्मचारीलाई बढीमा 6 महिनाको लागि कायम मुकायम मुकर्रर गर्न सकिनेछ। तर यो कानुनी व्यवस्थाको ठाडै उल्लङ्घन भएको छ। ऐनमा थप उल्लेख छ कि यसरी कुनै पदमा कायम मुकायम मुकर्रर गरिसकेपछि सोही वा अन्य व्यक्तिलाई पुनः सो पदमा कायम मुकायम मुकर्रर गर्न सकिने छैन। तर यसमा पनि गृहको मनोमानी देखिन्छ। ऐनको प्रावधानलाई बेवास्ता गर्दै कैयौं पात्रहरू दोहोरिरहेका छन्।
गृह मन्त्रालयमा एज सच कति दरबन्दी आयो त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट भन्ने कुरा हेर्न पर्यो हैन। सहसचिवको दरबन्दी आएपछि त स्वतः सहसचिव डिप्लोय भइहाल्छ, त्यसमा कुनै ऊ छैन।
दरबन्दी नहुँदासम्म जिल्लालाई खाली राख्न त सकिँदैन, हैन? दरबन्दी पूर्ति नहुँदासम्म जिल्ला खाली त रहन्न। त्यही भएर प्रमुख जिल्ला अधिकारीलाई हैन त्यो चाहिँ कायम मुकाम दिन परेको अवस्था हो।
सहसचिव स्तरको दरबन्दीमा उपसचिवलाई जिल्लाको प्रशासकीय प्रमुख बनाउने चलखेलको सुरुवात गृहबाटै हुने गरेको छ। यो चलखेलमा सत्तारूढ दलका नेता, मन्त्री र उच्च प्रशासक नै सक्रिय छन्। उनीहरूको स्वार्थ पूर्तिमा अहिलेका गृह सचिव प्रेम कुमार राई निकटका प्रशासकले राम्रैसँग मोलमोलाई गर्ने मौका पाएका छन् र उनी निकटकाले रोजेकै जिल्लामा कायम मुकायम प्रमुख भएर बसेका छन्।
हुन त सर्वसाधारणको नजरले आवरणमा हेर्दा यसमा कुनै बदनियत देखिँदैन, तर भएको नियम उल्लङ्घन गरी किन मनोमानी भइरहेको छ? कायम मुकायम अधिकार दिएर किन खास खास मान्छेहरूलाई खास खास ठाउँमा खटाइएको छ? यसले आशंका गर्ने ठाउँ दिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी कर्मचारी संयन्त्रभित्रको बेथितिको एउटा पाटो देखाइरहेका छौँ। निजामती सेवा ऐन अनुसार कुनै पनि कर्मचारीलाई 6 महिनाभन्दा बढी समय कायम मुकायम प्रमुखका रूपमा खटाउन पाइन्न। तर अहिले ऐनमा रहेको व्यवस्थालाई जानाजान कुल्चिएर गृहले 18 जिल्लामा कायम मुकायम प्रमुख जिल्ला अधिकारी खटाइरहेको छ। यसो किन गरियो? नयाँ नियम बनि नसकेको बहानामा भएको पुरानो नियमको किन उल्लङ्घन भइरहेको छ? कर्मचारी भित्रैबाट पनि यस्तो गुनासो आइरहँदा हामी सम्बन्धित निकाय र मन्त्रालयसम्म पनि पुगेका छौँ। अहिले सङ्घमा 90 भन्दा बढी सहसचिवको पद रिक्त छ। त्यस्तै 300 भन्दा बढी उपसचिवको पनि पद पूर्ति हुन सकेको छैन। परराष्ट्र, न्याय, मलेप लगायत विज्ञापन खोलिए पनि प्रशासन समूहको भने विज्ञापन खुलाइएको छैन, जसको फाइदा गृह मन्त्रालय र त्यसभित्रका कर्मचारीले राम्रैसँग उठाएका छन्। प्रशासन समूहको विज्ञापन नखोलिएको बहाना बनाएर गृहलाई अहिले आफू अनुकूलका तल्लो तहका कर्मचारीलाई माथिल्लो स्तरको जिम्मेवारी दिन सजिलो भएको छ।
विगतमा क्याबिनेटको डिसिजनको नजिर छ, हैन? लामो समयसम्म हैन त्यसरी खटाएको चाहिँ छ, हैन? त्यो भएर निजामती सेवा ऐन नियमको उल्लङ्घन भएको चाहिँ छैन।
उनले यस्तो दाबी गरिरहँदा लोकसेवा आयोग भने यो मान्न तयार छैन।
निजामती सेवा ऐन 2049 को दफा 7 क र 7 खमा पदपूर्तिमा बन्देजको डिटेल व्यवस्था छ। सम्बन्धित माग गर्ने मन्त्रालय, सेवा समूह सञ्चालन गर्ने मन्त्रालय निकायबाट पदपूर्तिको लागि मागाकृति फारम असोजको पहिलो हप्तासम्ममा आउनुपर्ने हुन्छ। हाम्रो वार्षिक कार्यतालिका अनुरूप माग आइसकेको अवस्था छैन। माग आएपछि लोकसेवा आयोग लिखित परीक्षा लिन आफ्नो वार्षिक कार्यतालिका बमोजिम लिखित परीक्षा लिन तयार छ र त्यो अनुरूपको तयारी पनि भइरहेको।
दुई निकायको कुरा बाझिनुले पनि यहाँ केही बदनियत लुकेको छ भन्न गाह्रो छैन। 2074 सालमा लोकसेवा आयोगले खुला र आन्तरिक प्रतिस्पर्धाबाट 78 सहसचिवको विज्ञापन खुलाएको थियो। त्यसैगरी उपसचिवतर्फ 215 जनाको विज्ञापन गरेको थियो। आयोगको तालिका अनुसार 2075 साल कार्तिकमा विज्ञापन खोल्ने योजना थियो, तर उक्त समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव र उपसचिवमा रिक्त रहेको पद सङ्ख्या लोकसेवा आयोगलाई नपठाएपछि भर्ना खुलाउन ढिलाइ भयो। आयोगको कार्यतालिकामा यसपटक पनि असोजमा विज्ञापन खोल्ने तयारी छ, तर फेरि यसपटक पनि कार्यतालिका प्रभावित हुने सम्भावना छ। मन्त्रालयले अहिलेसम्म पनि माग फारम समेत सङ्कलन गर्न नसकेकाले विज्ञापन खोल्ने सम्भावना टर्दै गएको छ।
समायोजनको बेलामा लोकसेवा आयोगलाई जुन जुन ठाउँमा समायोजन हुने हो ती ती विज्ञापनहरू रोकिएका हुन् र समायोजन पश्चात विज्ञापनहरू खोलिएका छन्। अब सङ्घ, प्रदेश, स्थानीयको केही विज्ञापन अहिले खुलेर लिखित भएर प्रक्रियामा छ। हामीले प्रदेशको जुन जुन प्रदेशले मागे त्यो प्रदेशको र थप मागिएका स्थानीय तहको विज्ञापनको लागि लोकसेवा आयोग पठाइसकेका छौँ र छिट्टै फेरि सङ्घीय संरचनामा आवश्यक केही फेरबदल हुन सक्ने सम्भावना पनि छ।
अब उनको भनाइ र तथ्य हेर्नुपर्ने हुन्छ।
सङ्घीय निजामती सेवा ऐन आउँदाखेरि केही ढिलाइ भएको कारणले यस्तो हुन गएको हो है। यद्यपि सङ्घीय निजामती सेवा ऐन छिटै आउँछ भन्ने मेरो अपेक्षा छ र राज्य व्यवस्था समितिले पनि निरन्तर छलफल गरे हुनाले सङ्घीय निजामती सेवा ऐन छिटो आयो भने यस्ता समस्याहरू समयमै हट्छन् भन्ने लागेको छ।
तर मन्त्रीको ढिपी अझै पनि कायमै छ।
निजामती सेवा ऐन 49 खारिज भएको छैन। किन भन्दाखेरि सङ्घीय निजामती सेवा ऐनले नै त्यो ऐनलाई खारिज गर्ने भएकोले गर्दा, त्यो छलफलको क्रममा रहेकोले गर्दा रूपान्तरणको बेलामा कतिपय यी समस्याहरू हुन् र यी समस्याहरू संविधान विपरीत भएका हुन् भन्ने होइन, संविधानलाई कार्यान्वयन गर्दै जाने बीचको समस्या हो।
मन्त्रालयकै कमजोरी र स्वार्थले अघिल्लो वर्ष विज्ञापन रोकियो र चलखेल गर्नेहरू मजाले सलबलाउन पाए। अहिले पनि एकाध र उच्च प्रशासकले विज्ञापन रोक्ने रणनीति बनाएका छन्, जसमा केही राजनीतिक स्वार्थ समूहले साथ दिइरहेको देखिन्छ। यसबारे विभागीय मन्त्रीले भ्यौ नपाएका हुन् या नपाए जस्तो गरेका हुन्, त्यो त उनैलाई थाहा होला। तर यस्तै अवस्था कायम रहे कर्मचारी तन्त्रमा ल्याउने भनेको सुधार पनि बहसमै सीमित हुनेछ। अहिले जसरी कायम मुकायमको भरमा चलाउने र निश्चित कर्मचारीलाई आफू अनुकूल प्रयोग गर्ने परिपाटीको विकास भइरहेको छ, यो गलत मात्रै छैन, कानुनी व्यवस्थाको ठाडै उल्लङ्घन समेत गरेको छ यसले। तर सरकार र विभागीय मन्त्रालय यसलाई सामान्यीकरण गर्ने प्रयास गरिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नागरिकले सरकारबाट पाउने सेवा र त्यसका लागि खटाइएका कर्मचारीको जिम्मेवारीमा भएको चलखेलको चर्चा गरिरहेका छौँ आज। कर्मचारी मार्फत दिइने सेवालाई चुस्त बनाउन सरकारले लोकसेवा आयोगको गठन गरेको छ। आयोगले कर्मचारी छनौटमा निष्पक्ष भूमिका पनि खेलिरहेको छ, तर सरकार र शक्तिमा रहेकाहरू यसलाई प्रभावित बनाउन लागिरहेका छन्। त्यसकै एउटा उदाहरण हो उच्च पदस्थहरूको जिम्मेवारी कायम मुकायमको भरमा चल्नु।
केही राजनीतिक समूह वा उच्च प्रशासकको चलखेलले सिङ्गो निजामती क्षेत्र नै दूषित भएको छ र योसँग जोडिएको सेवा प्रवाहको स्तर पनि दिन प्रतिदिन खस्किँदो छ। मुख्यतया कर्मचारी तन्त्रमा चाकडी गर्ने प्रवृत्ति मौलाएपछि अवस्था झन विकराल बन्दै गएको छ।
तत्काल मन्त्री परिषदले यसमा पहल कदमी लिनु पर्यो र त्यो पहल कदमी लिने काम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो क्याबिनेटले आफूलाई भेस्ट गरेको जुन अथोरिटी छ कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावली अनुसार त्यसले पनि गर्नु पर्यो र सेवा सञ्चालन गर्ने अरू मन्त्रालयका प्राविधिक विषयका छन् भने त्यो पनि गर्नु पर्यो। अघि तपाईँले भन्नुभयो नि परराष्ट्रले गर्न हुने अरूले गर्न किन नहुने, यो के भने जानी जानी गरिएको ढिलाइले नातावाद र कृपावादलाई प्रोत्साहन गर्छ।
अदृश्य लाभका लागि कर्मचारी पनि मरिमेट्छन्। साँच्चै भन्ने हो भने निजामती क्षेत्रको मूल्य र मान्यतालाई व्यवस्था गर्ने कर्मचारीको सङ्ख्या पनि कम छैन। अन्तत यसको फाइदा राजनीतिक स्वार्थ बोकेका समूहले मज्जाले उठाइरहेका पूर्व प्रशासकहरू बताउँछन्।
अब यो विडम्बनापूर्ण स्थिति हो। सरकारले यो निरन्तरता रोक्नु हुँदैन थियो। कर्मचारीमा उत्प्रेरणाको कमी हुने र काममा प्रतिकूल प्रभाव पर्ने परिस्थिति सृजना गर्नु हुँदैन सरकारले जानी जानी, र यो जानी जानी यो निरन्तरता रोक्ने प्रयास भयो। यो बहुतै लज्जाजनक विषय छ र यसलाई अब यसपल्टदेखि अलिकति सरकारले सतर्कतापूर्वक यी पदहरू जो विज्ञापन हुनुपर्ने वार्षिक रूपमा कार्यतालिकामा आएका पदहरू यसलाई खोल्दै लाने प्रक्रियामा जानुपर्छ।
सत्य के हो भने हिजोदेखि डाडु पन्यु चलाएका एकाध उच्च प्रशासक आज पनि प्रशासनिक क्षेत्रको केन्द्रमा रहन चाहन्छन् र उनीहरू नभए आफू निकटकालाई त्यहाँ राख्न चाहन्छन्, जसका लागि उनीहरू मोलमोलाई गर्न पनि पछि पर्दैनन् र कानुन निर्माणमा नै छेको हाल्न तम्सिन्छन्।
हो, मन्त्रालयको अप्रभावकारिता देखियो नि त। अप्रभावकारिताका कारणले यी सबै कुराहरू आए, विज्ञापन रोक्ने कुराहरू। मन्त्रालयलाई त जानकारी थियो नि कुन महिनामा कसरी निकाल्ने, लोकसेवामा पठाउने माग फारम भन्ने। त्यति जान्दा जान्दै पनि काम नगरिकन बस्नु त मन्त्रालयको प्रभावकारितामा प्रश्न त उठ्यो।
त्यति बेला खरो रूपमा प्रतिस्पर्धा मार्फत सेवामा आउन चाहनेहरू पनि निरुत्साहित हुँदै गएका छन्। त्यस्तै सेवामा रहेका कर्मचारी पनि निजामती क्षेत्रमा देखिने गलत प्रवृत्तिले आजित भएका छन्। सरुवामा मन पर्दै र बढुवामा अनिश्चयको बादल लागेपछि सेवाप्रति उनीहरूको रुचि कम हुने देखिन्छ।
नातावाद र कृपावादलाई प्रोत्साहन गर्ने बित्तिकै त्यहाँ कानुनी शासन अथवा यो अर्थमा कानुनी शासन भनेको निजामती सेवा ऐनको मर्म चाहिँ बरखिलाफ हुन्छ। त्यो हुनु भनेको कर्मचारीको मनोदशामा प्रतिकूल प्रभाव पर्छ। त्यस कारणले अब चाँडोभन्दा चाँडो लोकसेवा आयोगलाई माग पठाउने कुरामा अब समायोजनको काम सकियो, एकछिनको लागि भन्नुहोस् न, सकियो भने आज मन्त्रालयले सकियो भन्ने हामीले मान्नु पर्यो। भने अरू कुन प्रायोरिटी छ त? सामान्य प्रशासन मन्त्रालयले दैनिक कार्य सम्पादन गर्नुपर्ने कुरामा कर्मचारीको पदपूर्तिभन्दा बढी महत्त्वपूर्ण कुरा वा सङ्घीय निजामती सेवा ऐन चाँडोभन्दा चाँडो पास गर्नुभन्दा महत्त्वपूर्ण कुरा अर्को के हुनसक्छ?
वास्तवमा हरेक पटक स्वार्थ समूहको चङ्गुलमा परेर मन्त्री पनि चल्मलाउन सक्दैनन्। यसले गर्दा नियम मिच्ने प्रवृत्तिले निरन्तर प्रश्रय पाइरहन्छ।
अब ऐनमा प्रष्ट व्यवस्था छ, 6 महिनाभन्दा कायम मुकायम दिन पाउँदैन भने पाउँदैन। सरकारले त्यो पालना गर्नु पर्यो आफैले विधि बनाएपछि, र त्यो विधिको पालना गर्ने र विधिको पालना गराउने कर्तव्य भएको सरकार नै आफै अलिकति विधिको पालना गराउनुपट्टि लाग्दैन भनेदेखि त्यो त ज्यादै शासन व्यवस्थाको निम्ति घातक कुरा हुन्छ।
कसरी अगाडि बढ्नु पर्ला अब सरकार पदपूर्तिको लागि?
सरकारले आफूले बनाएका नियम कानुनहरू पालना गर्नु पर्यो, नियम कानुन अनुसार चल्नु पर्यो, वार्षिक कार्यतालिकालाई बिग्रिन दिनु भएन, यसको निरन्तरतालाई कायम राख्न पर्यो।
राजनीति गर्न मन पराउने कर्मचारी र कर्मचारी प्रयोग गरेर राजनीति गर्न चाहने बीचको साँठगाँठले देशको प्रशासनिक क्षेत्र थिलथिलो भएको छ। यदि प्रणालीगत सुधारको मुद्दाले नै प्राथमिकता पाएन र गम्भीरता देखिएन भने यसको असर आम सेवाग्राहीले मात्र होइन, सिङ्गो राज्यले नै भोग्नुपर्नेछ।
हुन त मन्त्रालयका जिम्मेवार अधिकारीहरू यसलाई परिस्थितिजन्य कुरा भनिरहेका छन्, तर भएको नियम र घटनाक्रमको सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने हरेक निर्णय नियतवश भएको देखिन्छ। होइन भने पनि आशंका हुने ठाउँ किन छोड्नु? विभागीय मन्त्रीले यसबारेको यथार्थ अध्ययन गर्नै पर्छ र यस्तो अवस्थाको फाइदा उठाएर चलखेल गर्नेहरूलाई चिन्न सक्नुपर्छ। होइन भने गलत नियत भएका कर्मचारीको शिकार मन्त्री स्वयं पनि बन्नु नपर्ला भन्न सकिन्न। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।